नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट बोलेको नेपालले भारतको भूमि मिचेको छ भन्ने विषयले नेपालको राजनीति मात्र होइन, विश्वभरि रहेका नेपालीहरूलाई तरङ्गित पारेको छ। के साँच्चीकै नेपालले भारतको भूमि मिचेकै हो? प्रधानमन्त्री चिप्लिएर बोल्नुभयो अथवा जानाजान बोल्नुभयो अथवा कसैले उहाँलाई आकाशवाणी मार्फत यो बोल्न लगायो? यो गम्भीर कुरो छ। र यही सेरोफेरोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने इन्डियाको भ्रमण पुरा गर्न नेपाल फर्किनु भएको छ। उहाँले जुन सम्मान पाउनुभएको छ, यद्यपि त्यो नेपालीहरूकै लागि ठुलो सम्मानको कुरा हो, तर सम्मान कहिलेकाहीँ अपाच्य पनि भएका थुप्रै उदाहरणहरू छन्। पतनको दिशामा गएको छ त्यो सम्मान नेपालका केही राजनीतिक नेताहरूको हकमा, रवि लामिछानेको हकमा त्यसो नहोस्, देशलाई त्यसो नहोस्। र यो के हुँदैछ मुलुकमा, के का लागि यो गरिँदैछ? भारतमा कक्रोच जनता पार्टीले आन्दोलन गरेको गरेछ, नेपालमा यस्तो स्थिति सिर्जना भएको छ। हामी जाँदैछौँ कता, हुँदैछ के? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी एकजना राष्ट्रवादी युवा व्यक्तित्व सरगम गिरीसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सरगम गिरीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
सत्ययुगीन भगवान श्री विष्णुजी महाराजको जय होस्, त्रेतायुगीन भगवान श्री रामचन्द्रजी महाराजको जय होस्, द्वापरयुगीन भगवान श्री कृष्णचन्द्रजी महाराजको जय होस्, कलियुगीन भगवान श्री सन्त ज्ञानेश्वर स्वामी सदानन्द परमहंसजीको जय होस्। धर्मको जय होस्, धर्मको जय होस्, धर्मको जय होस्, अधर्मको विनाश होस्, अधर्मको विनाश होस्, अधर्मको विनाश होस्। प्राणीहरूमा सद्भावना रहोस्, प्राणीहरूमा सद्भावना रहोस्, प्राणीहरूमा सद्भावना रहोस्। विश्वको कल्याण होस्, विश्वको कल्याण होस्, विश्वको कल्याण होस्। सत्यको विजय होस्, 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 सत्यमेव विजयते अनन्तम। धन्यवाद उमेश दाजु, अनि धन्यवाद चुरोकुरो र नमस्कार सम्पूर्ण नेपाली दर्शक महानुभावहरू लगायत सम्पूर्ण दर्शक महानुभावहरू।
तपाईँ देशलाई अत्यन्त माया गर्ने भनेर आफूलाई चिनाउनुहुन्छ, गीत पनि बेला बेलामा गाउनुहुन्छ। तपाईँको गीतबाटै सुरुवात गरौँ। तपाईँको एउटा नयाँ गीत आउँदैछ भन्ने सुने, कस्तो गीत आउँदैछ, के गीत हो, कस्तो वातावरण निर्माण गर्छ यो गीतले?
हजुर।
यो गीत सङ्गीतबाट आजको कुराकानी सुरुवात गरौँ।
हस्, धन्यवाद। विशेष गरी मेरो रचनालाई चाहिँ प्राथमिकता दिनुभयो भएर विशेषतः हामी राजनीतिक विशेष कुराकानीमा गर्ने भनेर चाहिँ आएका थियौँ। मेरो यो गीत पनि राजनीतिसँगै जोडिन्छ। सम्पूर्ण हाम्रो अस्तित्व चाहिँ यो गीतले पुगेको छ। योभन्दा अगाडिको दुईवटा गीतले पनि मेरो अस्तित्व, यो अस्तित्वकै कुरा गरिरहेको थियो, त्यसमा तपाईँले पनि भन्नुभएको थियो र यो गीतमा पनि त्यस्तै छ। यो गीत चाहिँ मैले जय महाकाली आइयो गोर्खाली भन्ने भाषा अथवा यो लयमा चाहिँ मैले निर्माण लेखेर तयार पारिरहेको छु। अब यो छिटै रेकर्डिङ हुँदैछ, म थोरै गुनगुनाउँछु।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
रातो र चन्द्र सूर्य ध्वजा उचाली, रातो र चन्द्र सूर्य ध्वजा उचाली, आयौँ हामी वीरताको गाथा सुनाई, आयौँ हामी वीरताको गाथा सुनाई। जानेको छैन कपट धोखाधडी गर्न, जानेको छैन कपट धोखाधडी गर्न, अस्तित्व रक्षा निम्ति सक्छौँ यसै मर्न, ए सक्छौँ यसै मर्न। जय महाकाली आयो गोर्खाली, जय महाकाली आयो गोर्खाली, ए जय महाकाली आयो गोर्खाली, जय महाकाली आयो गोर्खाली, जय महाकाली आयो गोर्खाली।
ओहो, बडो शरीर नै काँडा ढकमक्क फुल्ने खालको पो रहेछ त हौ सरगमजी।
यो चाहिँ हजुर, यो चाहिँ मैले कुन मनसायमा चाहिँ मैले यो गीत रचना गरेँ भने अब अस्तित्वको सङ्कट हाम्रो मात्रै नभएर विश्व राजनीति, भू राजनीति अथवा विश्वभरि नै यो समस्या चाहिँ एकदम अस्तित्व रक्षाको चुनौती नै सबैभन्दा ठुलो चुनौती बनेको अवस्थामा चाहिँ अब हामीले हाम्रो वीर गोर्खाली होइन, रातो चन्द्र सूर्य ध्वजा कसरी भयो, यो सबै कुरालाई चाहिँ हामीले कसरी जोगाउन सक्छौँ त भने सम्पूर्ण नेपालीहरू एक भएर तपाईँको वीर बनेर तपाईँको अस्तित्व रक्षाको लागि हामीले चाहिँ यसरी उठ्नै पर्नेछ होइन। रातो र चन्द्र सूर्य ध्वजा उचाली होइन, अब यसरी हामी चाहिँ बसेन भने जय महाकाली, अब जय जयकार महाकालीको जय जयकार, हामी त महाकालीका सेना हौँ नि त। हामी वास्तवमै यो तपाईँको नेपाली सेना, शाही नेपाली थियो पहिला, अहिले नेपाली सेना नभए पनि हामी नेपाली भनेको तपाईँको यो सम्पूर्ण अस्तित्व रक्षाको तपाईँको धर्म धर्मात्मा धरती प्राणी जगतको रक्षार्थको सेना हो। सम्पूर्णको अस्तित्व रक्षाको सेना नै नेपाली, सम्पूर्ण नेपाली हो। महाकाली सेना भन्छौँ हामी होइन। यो सबै कुरा अरू पनि थुप्रै गणहरू छन् होइन सेनाका। हाम्रो त अब शिव सेना पनि छ, थुप्रो सेनाहरू छ। तर विशेष चाहिँ हाम्रो चाहिँ अब युद्धको विश्वयुद्ध जतिखेर भइरहेको बेला चाहिँ सम्पूर्ण नेपालीहरूले नेपाली सेनाहरूसँग मिलेर अथवा पृथ्वीनारायण शाहको पालादेखि नै यो हिसाबमा हामीले यो तपाईँको चाहिँ कथन भनौँ यसलाई, अब जय जयकार महाकालीको जय जयकार गरेर चाहिँ सम्पूर्ण पापी कुकर्मी र सम्पूर्ण पाप कुकर्मबाट चाहिँ यो देश र समाज सम्पूर्ण विश्व जगतलाई जोगाएको इतिहासलाई चाहिँ साक्षी राख्दै यसलाई नै समेटेर तयार पारेको गीत हो। यसलाई नै मैले यसरी प्रस्तुत गरेँ।
अब यो गीतमा तपाईँले भनेअनुसार शब्द, स्वर, त्यो आक्रोश सुन्दाखेरि देशको लागि माया गर्ने झल्किन्छ।
हजुर।
देशका प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो विषयले नेपाली राजनीति अथवा नेपाली जनमा, नेपाली मनमनमा तरङ्ग पैदा गरेको छ।
गरेको छ।
प्रधानमन्त्रीको अभिव्यक्ति नेपालले भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति, तपाईँले आजसम्म कुनै दस्तावेज, कुनै प्रमाण अथवा कुनै देशका नेताले, प्रधानमन्त्रीले बोलेको अथवा संसदबाट बोलेको कहीँ कतै सुन्नुभएको थियो?
हजुर, कतै पनि सुनेको छैन। यो त मैले पहिले नै भनिहालेँ, मैले त बालेन शाहलाई यो देशको प्रधानमन्त्री पनि मान्दिनँ। अनि र मैले तपाईँलाई पहिलेदेखि नै भन्दै आएको, मैले चुनावको लगभग 1-2 दिन अगाडि, लगभग फागुन 21 को चुनाव थियो, गत फागुन 21 गतेको चुनाव थियो, मैले लगभग 19 गते मैले यहाँ तपाईँसँगै अन्तर्वार्तामा भनेको कुरा हो। यो निर्वाचन यो आम निर्वाचन होइन, यो शमशान निर्वाचन हो। यो नेपालमा शमशान बनाउनको लागि, लासको ढेरी बनाउनको लागि त्यो शक्ति राष्ट्रले तपाईँको तयार पारेको जेनजेड नामको कूटनैतिक आतङ्कवादी तपाईँको कथित आन्दोलनबाट तपाईँको जन्माइएको शमशान निर्वाचन थियो। त्यो शमशान निर्वाचनबाट जन्मिएको तपाईँको खुङ्खार आतङ्कवादी, कूटनैतिक आतङ्कवादी, तपाईँको डाइरेक्ट हतियार बोकेर होइन कि तपाईँ कूटनैतिक हिसाबले खुङ्खार आतङ्कवादी बालेन शाह हो भनेर भन्दै आएको छु। मेरो मान्यता पनि त्यही हो, मैले मान्ने पनि त्यही नै हो। र यो पछिल्लो समय जुन तपाईँको यो खुङ्खार आतङ्कवादीको यो कथित तपाईँको प्रधानमन्त्री भनिने बालेन शाह अथवा बालेन्द्र शाह अथवा बाल्दैन कसैलाई बाल नदिने अब शाह भनौँ होइन, तेली शाह, यसको यो अभिव्यक्ति तपाईँको संसारमा कुनै पनि तपाईँको प्रधानमन्त्री, शासक, प्रशासकहरूले यसरी अर्का हामीले पनि अर्काको भूमि मिचेका छौँ भनेर चाहिँ तपाईँको सामाजिक सञ्जालमा मैले पढेसम्म देखेसम्म छैन। किनभने यो देशमा तपाईँको अहिले के भइरहेछ भनेदेखि तपाईँको काहीँ नभए जात्रा हाँडी गाउँमा भन्ने खालको हाम्रो उखान छ नि, कथन छ नि, हो त्यस्तै तपाईँको विदेशीले यो गराइरहेछ। अनि विभिन्न तपाईँको एकदम देशलाई माया गर्ने होइन, देशप्रेमी देशभक्त तपाईँको योगी सन्त साधुहरूदेखि लिएर तपाईँको होइन तपाईँको विज्ञ प्राज्ञहरूले पनि भन्दै आउनु भएको छ, 1.5 फुटियाले चलाएको छ, तपाईँको एकदम तपाईँको कालो शक्तिले चलाएको छ बालेन शाहलाई भन्ने खालको कुराहरू धेरै कुराहरू छन्। यो त्यही नै हो, यो सम्पूर्ण अस्तित्व समाप्त गर्न ल्याइएको तपाईँको यो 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 चर्चा गर्न लायकै नालायकै, यो चर्चा गर्न नालायकै मान्छेको यस्तो कुरा गरेर
होइन, जस्तो उहाँले जे कुरा बोल्नुभयो नि सीमाको विषयमा, उहाँले बोलेको विषयलाई लिएर पक्ष विपक्षमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेको छ। नेपालले भारतको भूमि मिचेको छ?
छैन, छैन।
छ भन्ने कुरा आयो त नेपालीहरूले नै प्रमाण सामाजिक सञ्जालमा राखिराखेका छन्।
होइन, मैले पनि हेरेँ तपाईँको त्यो 10 जग्गा तपाईँको क्षेत्रबाट त्यसमा आसपासमा बसेका एक दुईजना नेपालीले त्यो भने हो हामी 10 जग्गामै नै छौँ होइन, 10 गजामै छौँ। 10 गजामै हुँदाखेरि चाहिँ अब उनले त्यसो भन्ने अथवा भन्न लाग्यो, यहाँ त तपाईँको ठ्याक्कै क्यामेरा अन गर्नुभन्दा अगाडि नै कान फुकेर त्यसो भन्न लाइन्छ होला, अब त्यो छुटफुटका घटना होलान्, त्यसलाई थाती राख्दै पर राखौँ अहिलेलाई। तर बालेन शाहकै तपाईँको पहिलाको गतिविधिमा जाउँ न, तपाईँको महानगरपालिकामा हुँदाखेरि तपाईँको ग्रेटर नेपालको तपाईँको पुरा तपाईँको छाती खोलेर तपाईँको अब छदमै भनौँ न, छदमै अभिव्यक्ति राखेर भए पनि ग्रेटर नेपालको नक्सा त्यसरी राख्ने होइन। अनि त्यसपछि अनि अहिले चाहिँ आएर भन्ने नेपालले त्यो 10 गजामा बस्ने नेपालीको त्यो अभिव्यक्तिलाई लिएर चाहिँ अथवा म प्रधानमन्त्री भइसकेपछि चाहिँ यस्तो नेपालीले पनि चाहिँ नेपालले पनि चाहिँ इन्डियाको भूमि मिच्या रहेछ थाहा पाइयो, भर्खरै थाहा पाइयो भन्ने खालका यस्ता तपाईँको तुक बिना तुकका तपाईँको गफ गरेर
तर नेपालीहरू समर्थन गरिरहेछन्, सीमाविदहरू, कूटनीतिज्ञहरू, परराष्ट्रविदहरू। बालेनले जे बोल्नुभयो त्यो बुझ्नेले मात्रै बुझ्छन्, किनकि ग्रेटर नेपाल गुमेको ग्रेटर नेपाल, भारतको भूमि नेपालले पनि मिचेको छ भन्दा आश्चर्य मान्नु होला भनेपछि भारत पनि उसको भूमि मिचिएको भएपछि वार्तामा आउन बाध्य हुन्छ, नेपाल पनि बाध्य हुन्छ। र तेस्रो कुरा उहाँले इङ्ल्यान्ड तेस्रो देशलाई जति बेला सुगौली सन्धि भएको थियो सन् 1816मा, त्यसको पक्ष इस्ट इन्डिया कम्पनीको तर्फबाट इन्डिया के अरे इङ्ल्यान्डलाई पनि सहभागी गराएर ग्रेटर नेपाल ल्याउनेसम्मको उहाँको कुरो यो बुझ्दै बुझेनन् मान्छेहरू, दूरगामी सोच राखेर बालेन शाहले बोल्नुभयो, जुन कुरालाई उडाइयो भनिरहेछन्। तपाईँले नबुझ्या कुरा
होइन, मैले नबुझ्या होइन, अथवा म जस्तै तपाईँको यो बालेनको यो कदम, यो अभिव्यक्तिलाई चाहिँ तपाईँको अब गलत भन्नेहरूको उहाँहरूलाई पाखा लाएर होइन, उहाँलाई उहाँको यो कदम ठिक भन्नेहरूले पनि के बुझ्नुपर्छ भनेदेखि तपाईँ महानगरमा हुँदाखेरि तपाईँ ग्रेटर नेपालका कुरा
त्यो छोडिदिनुहोस् न, अहिले उहाँले त अहिले प्रधानमन्त्री भएपछि बल्ल थाहा पाए, आश्चर्य मान्नु होला सुन्दाखेरि भनेर उहाँले
ठिक छ, ल अहिले भर्खर थाहा पाउनु पऱ्यो ल होइन। त्यति हुँदाहुँदै पनि त तपाईँको यो कुरालाई यसरी अभिव्यक्ति गर्नु कसैले पनि गरेका छैनन् भनेर तपाईँले हुनु अहिले कसैले लगभग थाहा पनि छैन। जबकि तपाईँको हाम्रो नारायण नदीको त तटबन्धनको लगभग कति करोडौँको तपाईँ तटबन्धन कार्यक्रम त रोकिया छ तपाईँको यसरी।
नारायणी होइन, सुस्तामा,
सुस्तामा मानौँ न, सुस्तामै होइन, सुस्ता मानौँ होइन कि सुस्तामै तपाईँको तटबन्धनको त नदी कटानको तटबन्धनको कार्यक्रम भइरहेको थियो, सबै रोकिया छ। त अरू अरू ठाउँमा पनि तपाईँको त्यस्तो त इन्डियनहरू तपाईँ मिच्दै आएछन्, अनि सधैँभरि यिनीहरूको मिच्या हेपाइकन त्यसको विरुद्धमा किन बोल्दैन त बालेन त्यसो भए?
तर उहाँले भने सुन्नु भएन तपाईँले, तेस्रो मुलुकलाई सहभागी गराएर जो पहिलाको सरकारवाला पक्ष हो उसँग सन्धि सम्झौता भएको हो, इन्डियासँग सन्धि सम्झौता भएको होइन। मान्छेहरू यहाँ भारतले मिचेको थोरै कुरा मात्रै गर्दछन्, उहाँ 2/3 भूमि फर्काउनका लागि यो तरिकाले प्रस्तुत हुनुभएको छ, जुन कूटनीति तपाईँहरूले बुझ्नु भएन।
होइन, उनको कूटनीतिक हो भनी ल भनेनन् होइन, म यसरी गर्दैछु, हाम्रो यो धारणा हो होइन भन्ने कुराले नगरे पनि त तपाईँको कूटनैतिक भनेर त्यसरी हुँदैन नि त। सक्नुहुन्छ बेलायतमै गएर पनि गर्न सक्छ, बेलायतलाई पनि पत्र भारतले दिएको खै त प्रत्युत्तर खै दिएको, त्यो भन्नको लागि भन्न यस्ता छदमा कुरा गरेर
प्रधानमन्त्रीका सल्लाहकार मानिएका कुमार बेन ब्रिटिस दूतावासमा पुगेर नक्सा खोज्न थाल्नुभयो भने बालेन शाहले गरिराख्नु भएको रहेछ नि त। उहाँले तपाईँहरू चाहिँ सानो यति अंशको कुरा गर्दै हुनुहुन्छ, उहाँ ठुलै अंश लिन खोजिरहनु भएको छ।
कुमार बेनका कुरा गर्नुभयो, कुमार बेन तपाईँको यस्ता तपाईँको अपराधी हो, खुङ्खार अपराधी, तपाईँको देशको तपाईँको सूचना दूरसञ्चार कार्यालय तपाईँको
कल सजाय भुक्तानी गरेर उहाँ आइसक्नु भयो कि त्यो अवस्था
सजाय गर्ने तपाईँको यो देश तपाईँको लुट्ने, तपाईँको सूचना त्यसरी बेच्ने मान्छे, त्यसरी तपाईँ देशको ढुकुटी नै तपाईँको कल बाइपास गरेर त्यस्तो अपराध गर्ने मान्छेले अब सच्चै भनेर कुन चाहिँ आधारमा भने बालेन ल भनौँ न, कूटनैतिक आतङ्कवादी त खुङ्खार आतङ्कवादीले भनेको कुरा कसरी पत्याउने भने? त्यत्रो तपाईँ 76 जना मारेर मार उकासी उकासी तपाईँको ल नेपाली के अरे यो चेन्जेड युवा समूहहरू तिमीहरूका भाइहरू तिमीहरूको लागि म छु, मैले गर्नु म के के गर्नुपर्छ, पानी शुद्ध लगाएर खुवाएको दुनियाँ तिमी होइन, आगो लाग्दासम्म तपाईँको दमकल नपठाउने मान्छे होइन। यसबाट के गर्ने यो भनिहाल्नु कूटनैतिक आतङ्कवाद हो, यो कूटनैतिक आतङ्कवादले सिर्जना गरे यसको यो बेतुकको कुरा हो, यसको कुरा पत्याउनु हुँदैन। मेरो बुझाइ नै त्यही हो।
अब उहाँले बोल्नुभयो, यो प्रक्रिया सुरु भयो, यसको छलफल सुरु भयो। अब उहाँले बोलेको कुरालाई अलिकति परराष्ट्र मन्त्रालयले रफू गर्न खोज्यो, उहाँका प्रवक्ताले रफू गर्न खोज्नुभयो, तर उहाँले अहिलेसम्म न यो विषयमा माफी माग्नुभयो अथवा सच्याउनु भयो अथवा गल्ती भयो भन्नुभयो, उहाँ यसमा अडिग भएको जस्तो देखिन्छ। अनि गर्नुहुन्छ के त तपाईँहरू? उहाँले त भनिसक्नुभयो, देशको प्रधानमन्त्रीले इन्डिया त भोलि हिस्सा खोज्न आउला, मेरो भूमि कहाँ मिचिएको छ भनेर।
त्यही त, त्यो भोलि इन्डिया हाम्रो मिच्या कहाँ कहाँ मिच्या छ भने बालेन शाहले किन देखाउन सक्दैन त? देखाउनु पऱ्यो, यहाँनिर मेरो विचार छ तिमीहरू लिएर जा, त्यहाँ चाहिँ हाम्रो फिर्ता यो तपाईँको के अरे लिपुलेख लिम्पियाधुरा किन फिर्ता गर्दैन? त्यो देखिनु पऱ्यो नि त। बोलेपछि त त्यो बोलीको तपाईँको प्रमाणीकरण त गर्नु पर्ला नि त। तपाईँको देशको तपाईँको सर्वश्रेष्ठ तपाईँको पदमा अथवा के अरे राष्ट्रपति पछिको तपाईँ दोस्रो सर्वश्रेष्ठ पदमा बसिसकेपछि त त्यसको त तपाईँ स्पष्टीकरण त दिनु पर्ला नि त, किन दिँदैन त? किन चुपचाप बसेर आफ्नै तपाईँको अडिग बने, आफ्नै भनाइमा चाहिँ तपाईँ अडिग छु भनेर तपाईँको कुन चाहिँ आधारमा पत्याउनु त, के कारणले पत्याउनु त क्या? एउटा कुरो भनिदियो भनिहाल्ने कुटनैतिक आतङ्कवादी भने आतङ्क फैलाउने हो कि तपाईँको त्यसको अभिव्यक्तिले, तपाईँको बालेनको अभिव्यक्तिले अहिले तपाईँको सीमावर्ती तपाईँको आसपासमा कति तपाईँको आतङ्क फैलिएको छ, तपाईँको इन्डियनले तपाईँ कति ज्यादती गरिरहेछ, त्यहाँ सुस्ता तपाईँको त्यो सुस्ता आसपासका तपाईँको विभिन्न तपाईँको जिल्लाहरू तपाईँको धेरै तराईका जिल्लाहरूमा त्यत्रो सीमा मिचिएका छन्, त्यति तपाईँको त्रास छ, त्यस्तो तपाईँको दुःख कष्ट तपाईँ इन्डियाको ज्यादती तपाईँ खेप्दै आएका, तपाईँको त्यो को मान्छे तपाईँको तुइन तर्ताले मार त्यसरी मारेको छ हाम्रो मान्छेहरूलाई।
यो त बालेन शाह आएपछि होइन नि, पहिला 36
त जतिखेर भए पनि झन् बढ्यो नि त, झन् बढ्यो नि त यसको अभिव्यक्तिले।
वर्षसम्म पुराना पार्टी हुँदा के भएको थियो? उता कञ्चनपुरमा गोविन्द गौतम मारिएका थिए, यता सुस्तामा देवनारायण यादव कुटिएका थिए। बालेन शाहको पालामा भएको होइन, बालेन शाहको पालामा महाकाली सन्धि भएको होइन, बालेन शाहको पालामा टनकपुर बेचिए होइन, महाकाली बेचिए होइन, पञ्चेश्वर बेचिए होइन।
यी नयाँ मान्छेहरू आएर गोली हानेर मारे हुन् होइन।
अनि अहिले आएको प्रधानमन्त्रीलाई तपाईँले यति धेरै लान्छना लाउने, 36 वर्षमा के गरे देशमा?
तिनीहरूले के गरे भन्दा पनि होइन,
होइन, गरे गल्ती उनीहरूले गर्ने, सजाय बालेनले भोग्ने
होइन बालेनको यो अभिव्यक्ति नि गल्ती होइन त। त्यसो भए उनले होइन भनेर मानेर भने हामी मान्ने नि त
होइन। त्यो भित्रको कुटनीतिक रस बुझ्न पर्यो क्या।
होइन त। कुटनैतिक रहस्य त मैले भन्नु, तपाईँले नि भन्नुभयो, अरूले नि भने होइन, मैले पनि त्यो कता कता त्यो त्यसमा तपाईँको सहुलियत दिनुपर्छ बालेनले, किनभनेदेखि होइन जोसँग सम्झौता गरे हो होइन, तपाईँको ब्रिटेनलाई तपाईँको यो यसमा ल्याएर चाहिँ मुछेर चाहिँ त्रिपक्षीय तपाईँको सम्झौताको आधारमा तपाईँको फेरि बृहत नेपाल अथवा ग्रेटर नेपाल तपाईँको फिर्ता गर्ने अवधारणा यिनको कुटनीति त्यहाँ लागे भए पनि त कम्तीमा पनि साक्षी तपाईँको चाइनालाई राख्न सकिन्छ, तपाईँको यसमा अथवा सहयोगकर्ता सहजकर्ता त राख्न सक्छ नि त। हाम्रो त कमसेकम छिमेकी राष्ट्र हो नि त होइन, त्यसलाई पनि राख्न सक्छ नि त। किन ठुला देशहरू हुन्छन्, यिनीहरू दुइटालाई साथमा लिएर जानुपर्छ। भोलि तपाईँको इन्डियाले थिचमिचो गर्ला, चाइनाको साथ लिनु पऱ्यो, चाइनाले गर्ला तपाईँ इन्डियासँग साथ लिनु त गर्नु पऱ्यो नि त, सम्भावित कुरा गर्नु पऱ्यो। रसिया तपाईँ विश्व तपाईँको शक्तिशाली राष्ट्र छ, रसियालाई पनि नेपालको तपाईँको इष्ट नै हो, त्यो पनि मित्रै हो होइन।
रसिया कहाँबाट जोडिन आउँछ यहाँ? चाइना त हाम्रो छिमेकी भयो, इङ्ल्यान्ड चाहिँ
अहिलेसम्म सहयोग गरिरहेको छ नि त धेरै ठाउँमा। पहिलादेखि नै तपाईँको यहाँ तपाईँको नेपालमा तपाईँको विभिन्न उद्योग धन्दा कल कारखाना के अरे खोलाउनेदेखि लिएर नेपाली तपाईँको विद्वान प्राज्ञहरू बनाउनेदेखि डाक्टरका तपाईँको फुल्ली स्कलरसिपमा होइन छात्रवृत्तिमा पढाउनेदेखि लिएर तपाईँको जनशक्ति निर्माणदेखि लिएर धेरै कुरामा रसियाको पनि ठुलो भूमिका छ नि त नेपालको जे होस् विकासमा छ नि त।
तर यो सीमाको विषयमा ऊ कहीँ पनि कतै पनि जोडिँदैन क्या।
सीमाको विषयमा त जोडिँदैन
हो, अब यो चीनसँग जोडिने कुरा हो, भारतसँग जोडिने कुरा हो, इङ्ल्यान्डसँग जोडिने कुरा हो।
कुरा हो सीमाको विषय,
त्यो हिसाबबाट बालेन शाहले यसलाई अन्तर्राष्ट्रियकरण गरेर नेपालले गुमाएको 2/3 भूमि फर्काउन सफल भयो भने त अनि तपाईँहरू किन विरोध गर्ने त हरेक कुराको?
त्यसको लागि स्वागत छ होइन, त्यसको लागि त स्वागत छ, के विरोध होइन नि त। हामीले त्यो आशंका तपाईँको असन्तुष्टि व्यक्त गर्न नपाउने हो र? जसै उनीहरू चुपचाप बस्छन् त हामीले पनि त भन्नु पऱ्यो नि त, त्यो मिचेकै छैन भन्नु पर्थ्यो नि त। ल ठिक छ, यसलाई त कुटनैतिक हिसाबले उनले त्यो यो कुरा चाहिँ बोले होइन, ल भोलिको गएर देखाउनु न त मानिन्छ त भनेन। तपाईँको अस्ति दुर्गा प्रसादले तपाईँकोमा आएर भने होइन त, ल राज संस्था ल्याउन्, तपाईँको अरू राम्रा कुराहरू गरून्, धर्म तपाईँको के अरे धर्मसहितको तपाईँ हिन्दू राष्ट्र कायम गरौँ, हामी तपाईँको बालेन शाहलाई तपाईँको पूजा गरेर राख्छौँ भने होइन नि त। गरेर देखाउनु त म पनि पूजा गर्छु, के छ त, म मेरो पनि तपाईँको दुश्मन होइनन्, मेरो आफ्नै दाजुभाइ हुन्, म पनि मान्छु, सम्मान गर्छु।
भनेपछि अब यदि कथम कदाचित त्यो होइन रहेछ र गलत मनसायले गलत इन्टेन्सनले गरिएको रहेछ, उहाँले बोलेको कुरा चाहिँ काहीँ कतैबाट प्रभावित भएर नेपाललाई नै हानि हुने तरिकाले रहेछ भने गर्नुहुन्छ के त्यति बेला?
अहिलेको लागि असन्तुष्टि त मेरो स्वाभाविक हो। जय होस् होइन, त्यो बालेन सिद्धिन्छ, बालेनलाई सिद्ध्याउनुपर्छ।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
बालेनदेखि लिएर यो तपाईँको जेनजेन टाइममा कुटनैतिक आतङ्कवाद पनि सिद्धिन्छ यो देशमा। तपाईँको त्यति मात्र नभएर त साम्राज्यवाद र विस्तारवादको तपाईँ जरो किलो सबै सिद्धिन्छ, यो सिद्धिन्छ। त्यसको लागि हामी तयार गरिरहेछौँ। धेरै तपाईँको शक्तिहरू त्यसरी त लागिरहेछन्। यो शक्ति भनेको सधैँ एक ठाउँमा बसिरहँदैन। बालेनको जस्तै तपाईँको हैसियत पहिला अर्कैको थियो, त्योभन्दा अगाडि अर्कैको थियो, अर्कैको थियो, भोलि हामीसँग आउँछ शक्ति हामीसँग नै आउँछ।
तर उहाँका क्रमभङ्ग उहाँको क्रमभङ्ग देख्नु भएको छ?
कुनै
अदालतमा वर्षौँदेखिको वरीयता र रोलक्रम भङ्ग गरिदिनु भयो, त्यो एउटा क्रमभङ्ग तपाईँले देख्नुभयो।
उनका सहुलियतको लागि गरे हुन्।
संसदमा क्रमभङ्ग देख्नुभयो तपाईँले, उहाँ नीति तथा कार्यक्रममा नगए पनि हुँदो रहेछ, उत्तर नदिए पनि हुँदो रहेछ, 15 मिनट उत्तर दिए पनि हुँदो रहेछ, उहाँ नबोलाएकै कार्यसूचीमै नभएकै बेला पनि छापामार शैलीमा गएर गर्नुहुँदो रहेछ।
हो
अनि सुशासनका काम देख्नु भएको छ, पासपोर्ट बनाउनेदेखि लाइसेन्स बनाउनेसम्म अफिसमा हिजो घन्टौँ मात्रै होइन, 2-3 दिन लाग्ने कामहरू आज 30-35 मिनटमा भइरहेछन्।
गर्नुहुँदो रहेछ।
विरोधको लागि विरोध मात्रै गरेर हुन्छ सरगमजी?
होइन, विरोधको लागि विरोधलाई होइन नि त। तपाईँको जस्तै न्यायालयका तपाईँको जति पनि अहिले भर्खर भन्नुभएको विषयवस्तुहरूमा होइन, यसरी मनमौजी गर्ने भए यो संसदीय व्यवस्था किन गरेको होइन? तपाईँको त्यही अब तपाईँको भन्नु न, यो कहाँबाट आयो त भन्दाखेरि जेनजेड नामको कुटनैतिक आतङ्कवाद तपाईँको यो गणतन्त्रात्मक तपाईँको पद्धतिलाई तपाईँको मासी फुल मासी भनेर आयो नि त। फेरि त्यसमै टेकेर तपाईँको यसरी चुनाव गरायो। के चाहिँ औषध छ? जे मन लाग्यो त्यही गरेको छ। कहिले संविधान मान्छु भनेको छ, गतिविधि त्यस्तो छैन। अनि अब तपाईँको भनिहाल्नुभयो, तपाईँले जति अहिले भर्खरको न्यायालयकोदेखि लिएर अरू अरू निजामतदेखि लिएर सबै कुराहरू यस्तो मन लाग्दै मन लाग्दै गरेर हुन्छ भनेदेखि त हेरौँ त हामी पनि गर्छौँ।
भइरहेछ त, जनता खुसी छ, घर घरमा खुसी। योभन्दा अगाडि कस्तो थियो र? उहाँ आउनुभन्दा अगाडि
योहरू पनि त्यस्तै त्यस्तै नै थियो। आफ्ना तपाईँको पार्टीका आफ्नै आसेपासे आफूलाई सहुलियत हुने खालको गतिविधि
एकैपटक 1500 जनाको जागिर चट भएको छ। अहिले तपाईँ टेलिभिजनमा, टेलिभिजनको नियुक्ति, तपाईँ प्रेस काउन्सिलको नियुक्ति, गोर्खापत्रको नियुक्ति, त्रिवेणी लगायत नेपालका विश्वविद्यालयहरूमा कुलपतिको नियुक्ति, उपकुलपतिको नियुक्ति प्रतिस्पर्धाबाट थिएन नि।
पहिला पनि यस्तै भएको थियो, थिएन
अहिले उहाँले त त्यो मागिरहनु भएको छ, त्यसरी गर्न खोजिरहनु भएको छ।
अनि ठिक छ त्यो होइन, ठिक छ, अरूले पहिला पनि नराम्रो गरे हो नि, ल ठिक छ, राम्रो गरौँ, तिनको लागि धेरै धेरै स्वागत छ, बधाई छ।
अब त्यही पार्टीका सभापति रवि लामिछाने बालेन शाहले संसदमा यो बोल्नुभन्दा एक दिन पछाडि इन्डियाको भ्रमणमा जानुभयो, भ्रमण पुरा गरेर आउनुभयो, भव्य स्वागत। नेपालको इतिहास पल्ट्याएर हेर्नुभयो भने नेपालका कुनै पनि पार्टीका दलका अध्यक्षलाई यो राजकीय सम्मान र यो स्थितिको सम्मान दिएको कहीँ पनि देखिँदैन। रवि लामिछानेले जुन सम्मान पाए यसले देशको छाती चौडा भएको छ, देशको शिर उचो भएको छ भनिएको छ। तपाईँलाई के लाग्छ?
यो तपाईँको रवि लामिछाने तपाईँको जुन रवि लामिछाने जुन स्वागत गर्यो इन्डियाले होइन, इन्डियन सरकारले, अहिले तपाईँको बाल सरकारले, यो तपाईँको नेपाललाई इन्डियाको प्रान्त बनाउने तपाईँको योजना अनुसारले भएको स्वागत हो, यो सत्कार हो। यो पुरै नेपालीको तपाईँको जनमतलाई, नेपालीको तपाईँको सार्वभौमलाई समर्थन गरेको यो होइन। किन होइन भन्नुहुन्छ भनेदेखि उनकै तपाईँको पहिलाका तपाईँको पार्टी प्रवक्ता भनौँ अथवा हाम्रो मुकुल ढकाल महामन्त्री मुकुल ढकालजीले पनि भन्नुभएको छ होइन, कुन चाहिँ दूतावासमा चाहिँ तपाईँको इन्डियन दूतावासमा रवि लामिछाने र तपाईँको स्वर्णिम वाग्लेले हामी चाहिँ इन्डियाको प्रान्त बनाउन तयार छौँ भनेका कुराहरू र पछि तपाईँको यो स्वर्णिम वाग्लेको त तपाईँको अडियो सार्वजनिकै भयो क्यारे होइन, हम करेंगे करेंगे जल्दी करेंगे, नेपालको इन्डियाको प्रान्त बनाएंगे भन्ने खालको तपाईँको यो अङ्कित तपाईँको अडियो तपाईँको जुन आवाज तपाईँको बाहिर छ, यो यसकै खेलमा चाहिँ तपाईँको रवि लामिछानेलाई स्वागत सत्कार गरियो।
महामन्त्री कहाँको पार्टी प्रवक्ता हुन्छ?
जस्तै सिक्किमका तपाईँको चोग्याललाई, जस्तै सिक्किमका राजा जुन चोग्याल थिए होइन, लेन्डुप दोर्जे, त्यसरी नै तपाईँको यिनीहरूलाई तयार पार्नको
सिक्किमका राजा चोग्याल हुन्, लेन्डुप दोर्जे छुट्टै हुन्। चोग्याल भनेको हाम्रो यहाँको राजा ज्ञानेन्द्र जस्तो गद्दीमा बसेका राजा थिए, लेन्डुप दोर्जे भने प्रधानमन्त्री हुन् है।
हजुर, लेन्डुप दोर्जे प्रधान, हजुर
चोग्यालले पनि रोक्न नसकेर उनीहरूले संसदबाट बुझाएका हुन् सिक्किमलाई है।
हजुर हजुर, त्यस्तै पृष्ठभूमिमा तयार गरे त्यो खेल होइन, भन्न मिल्दैन गरेर देखाउँछ
तर त्यो भन्न मिल्दैन नि त, कसरी त्यो भनिरहनु भएको छ तपाईँले?
त। योभन्दा अघि मैले भने त तपाईँको स्वर्णिम वाग्लेले रवि लामिछानेले तपाईँको इन्डियाको प्रान्त बनाउँछु भनेको कुरा, अनि सो तपाईँको त्यो उनकै महामन्त्रीले तपाईँको पार्टी परित्याग गरेको कुरा
होइन, भनेका कुरा भने रे गरे रे, तथ्य र प्रमाण डकुमेन्टमा आउनु पऱ्यो क्या कुरा।
त उनले त्यत्रो सार्वजनिक गरेका छन्। म समय आएपछि त्यो पनि म दिन्छु भने उनले त्यो जिउँदै छ नि त मान्छे, उनलाई ल्याएर तपाईँको अस्ति पनि तपाईँले ल्याएर सोध्नु भएको थियो, त्यही कुरा भनेर उनी निक्लेका हुन् भनेर भने हुन्।
भनेपछि सम्मान दिँदा पनि तपाईँहरूलाई त्यो स्वीकार्य भएन है, देशको सम्मान दिँदा पनि स्वीकार्य भएन। त्यहाँ गएर अब नतर्कीहरू नचलाएर सम्मान गर्दा प्रचण्डको आलोचना भयो, यति धेरै सम्मान दिँदा रविको आलोचना भयो, पाए पनि आलोचना, नपाए पनि आलोचना, पाए ओहो सिक्किम बनाउन लागिगयो भनेर आलोचना, नपाए सम्मानै गरेन, अब ए स्तरैमा ल्याएन, के गरेर सुख हुने हो सरगमजी?
ल ठिक छ, ठिक छ, म भन्छु एकैछिन विरोध गर्नको लागि म तपाईँको नरेन्द्र मोदी, इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीको कुरा गर्छु है।
जे कुराको पनि विरोध विरोधै गर्नलाई जन्मे हो तपाईँहरू।
नरेन्द्र मोदीले केही समय अगाडि पहिला तपाईँ सामाजिक सञ्जालमै भनेको कुरा हो, नेपाल, बङ्गलादेश, भुटान, मालदिप्स त हमारा आपसे आप हमारे में समाहित हो जाएगा, एक ही देश है तपाईँको पाकिस्तान, पाकिस्तानको उसको युद्ध करके समाहित करना चाहिए।
त्यो एआई भिडियो थियो, डुप्लिकेट थियो, त्यो होइन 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 त्यो
त्यो भन्छन्, त्यो जेसुकै भन्नु न तपाईँ, तिनका गतिविधिले प्रश्न पार्छ नि त दाइ। त्यस्तो भन्ने होइन, त्यत्रा स्वागत सत्कार गर्ने, तपाईँको भोलिपल्टैदेखि तपाईँको स्वागत गरे दिनदेखि लिएर तपाईँको त्यो जुन अघि त्यो सुस्ताको तपाईँको नदी तटमा त्यो ज्यादा किन गरे, त्यो तिनका शस्त्रलाई किन त्यसो गरे, तपाईँको नेपालीलाई काम किन रोके?
अब त्यत्रो नेपालको राज्यका
होइन, हाम्रो देशको एउटा ठुलो पार्टीको सभापति इन्डियामा जाँदा भव्य स्वागत भयो त के फरक पर्यो? देशको स्वागत हो।
त्यो छतमा स्वागत हो त त्यो व्यवहार बोल्छ भनिरहेको छु भाइ। तपाईँ मैले जति कुरा होइन बोल
होइन, जे कुरामा पनि किन आशंका शङ्का कमजोरी मात्रै खोज्ने के?
अब होइन, सकारात्मक कुरा के त्यो हो त भने यही तपाईँको देश चाहिँ नेपाल चाहिँ तपाईँको इन्डियामा समाहित हुन्छ भन्ने तपाईँको अहिले यहाँ अहिले मात्र हो र तपाईँको नेहरूको पालादेखि होइन र भने नेपालमाथिको थिचोमिचो के यो साँच्चीकै तपाईँको त्यो सधैँभरि यस्तो छ त स्वागत सत्कार?
राम्रो कुरा सकारात्मक कुरा पनि हेरौँ के। अनि जाँदा के छिमेकी देशमा भ्रमणमा जाँदा देश बुझाइए? अब ठुलो देश चिनमा नरेन्द्र मोदी गएपछि भारत बुझाइहाल्छन्।
होइन,
सानो देशको नेता ठुलो देशमा जानै नहुने, स्वागत लिनै नहुने, सम्मान लिनै नहुने हो। के खोजे तपाईँहरूले?
होइन, लिनु पनि हुन्छ, गर्नु पनि पर्छ, त्यो गर्नुपर्छ। हामीले पनि अरूलाई गर्दाखेरि हामीले पनि स्वागत गरेका छौँ क्या दाइ, त्यस्तो होइन नि त कुरो। तर के हो भने राष्ट्रलाई प्राथमिकता राखेर यिनीहरूले गरे चाहिँ कहिले चाहिँ राजनीति त क्या
तपाईँले राष्ट्रलाई प्राथमिकता राखेको म तपाईँलाई एउटा उदाहरण दिउँ कि रवि लामिछानेले भन्नुभयो योभन्दा अगाडि राजनीतिक ढोका खोल्न आउँथे, म चाहिँ समृद्धिको ढोका खोल्नका लागि इन्डिया आएको हुँ, अब देश समृद्ध बन्छ।
भन्नु। समृद्धिको ढोका खोल्नलाई तपाईँ इन्डिया जानु पनि पर्दैन, पाकिस्तान जानु पनि पर्दैन, तपाईँको यहीँ चाइना जानु पनि पर्दैन, कहीँ जानु पर्दैन, यही देशमा बसेर हुन्छ। कस्तो कुरा तपाईँले समृद्धिको ढोका खोल्ने र अर्काले तपाईँ अर्का ढोका खोलेर समृद्धि हुन्छ देश? अर्काको ढोका गएर खोल्ने, अर्का ढोका गएर तपाईँको शरण लिन जाने, अर्काको तपाईँको चुल्हा पाकेर भात खान जाने, मागेर खान जाने, अनि त्यसपछि आफू त समृद्धि हुन्छ भनेर त लाज लाग्दैन?
उहाँ बोलाएपछि जानुभयो, बोलाएपछि
बोलाए पनि मेरो फुर्सद छैन भनेपछि देशमा तपाईँको यस्तो तपाईँ डामाडोल छ, तपाईँ बोलाउनु जहाँ पाए त्यहीँ जाने त घर तपाईँ लाथालिङ्ग बनाएर अनि त्यसपछि आफ्नो घर चाहिँ वाल्याङ्गे बनाइदिएर अर्काले अर्का घरभित्र छिर्ने तपाईँ
होइन, छिमेकमा भ्रमण, आदान प्रदान, कुराकानी, सहकार्य हुनु अस्वाभाविक हो। तपाईँको घर कसैसँग जोडिएको छ, तपाईँ त्यो घर त्यो छिमेकीसँग अथवा तपाईँभन्दा धनी होला, ठुलो होला, त्यो घरमा तपाईँ जाँदै नजाने, टेक्दै नटेक्ने, सहयोग नगर्ने, सहकार्य नगर्ने, एक्लै आइसोलेट भएर बस्न सकिन्छ?
हो होइन? जानुपर्छ, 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 होइन, जानुपर्छ। आइसोलेट भएर त तपाईँ स्थिर भएर त मूर्ति जसरी बस्नु पनि हुँदैन, त्यसरी त त्यत्तिकै नै गइगयो होइन, त्यसरी हुँदैन। तर के हो भनेदेखि काम त तपाईँको यहीँ बसेर गर्न सक्नु पऱ्यो नि।
अनि किन आपत्ति
तपाईँ के त्यहाँ जाँदैमा चाहिँ तपाईँको त्यहाँ गएर त्यो मुख देखाउँदैमा, रातो तपाईँ कार्पेटमा हिँड्दैमा त्यो स्वात्तै तपाईँको आजको आज तपाईँको देश विकास भइहाल्ने, समृद्धिको बाटो भइहाल्यो नि, देशमा बसेर समृद्धि गर्ने हो।
सुरु भयो? उहाँले भन्नुभएको छ रवि लामिछानेले अब मबाट हामीमा रूपान्तरणको समय आएको छ भन्नुभएको छ।
यस्ता भ्रमण थुप्रो भए त्यो भनेर भनाएर तपाईँको व्यवहारमा आकाश पातालको फरक पर्छ।
पार्टीमै उहाँले मबाट हामी बनाउने पार्टी, देशमा मबाट हामी हुने, अब देशलाई समृद्ध बनाउने।
यो पार्टी सिस्टम, यो दलीय व्यवस्था नै तपाईँको यो देशको सबभन्दा मूल तपाईँको घाँडो बनेको भनेर म बारम्बार भन्दै आएको छु त। दलीय व्यवस्था नै यो देश र जनता बिचको तपाईँको बिचको तपाईँको दलदलको तपाईँको पर्खाल भयो भने बारम्बार भन्दै त्यो पनि चुम्बकीय पर्खाल, त्यो चुम्बकीय दलदल, सामान्य रेत बालुवा तपाईँ हिलोको भास होइन कि तपाईँ चुम्बकीय भास। नेपाल र नेपाली बिचको तपाईँको त्यो चुम्बकीय पर्खाल बनेर बस्यो क्या तपाईँको त्यो एक ठाउँमा जोडिनै नदिने। अनि यसलाई दलीय व्यवस्था पार्टी सिस्टम यो रवि लामिछाने होस्, तपाईँ राजसभा जोसुकै होस्, कहाँ यो दलीय यो व्यवस्था खारेज गरेर जानुपर्छ तपाईँको। यत्रो तपाईँ सभासद पाल्ने, अनि तपाईँको यस्तो यो वितण्डात्मक तपाईँको प्रणालीमा बस्ने, अनि त्यसपछि देश समृद्धि बनाउँछु, अर्काको छिमेकीको ढोका ढकढक्याएर मैले चाहिँ नमस्कार हजुर भनेर सलिन गरेर चाहिँ तपाईँको देश समृद्धिमा लान्छु। कहाँ छ समस्या? समस्या तपाईँको व्यवस्थामा छ क्या। त समस्या तपाईँको त्यो छिमेकीको घरमा गएर तपाईँ हात जोड्दैमा चाहिँ तपाईँको समस्या समाधान हुने होइन नि त। समस्या तपाईँको व्यवस्था प्रणालीमा छ होइन, आफ्नै गतिविधिमा छ, आफ्नै तपाईँको चरित्रमा छ होइन। आफू तपाईँ सुध्रिनु छैन, आफू तपाईँको समृद्धिको बाटोमा हिँड्नुपर्ने गतिविधि छैन, मनन चिन्तन केही पनि छैन। अनि छिमेकीको घरमा नमस्कार हजुर भनेर तपाईँको ल बोलाएर ल होइन, त्यसरी जाँदैमा तपाईँको समृद्धि हुन्छ भनेर त समृद्धि ढोका खोल्न गयो भनेर पत्याउने होइन। त्यो तपाईँको समृद्धिको ढोका खोल्ने हो भने व्यवस्था खारेज गरोस्, छ हिम्मत?
अब रवि र बालेनले राजा ल्याइदिन्छन् भनेर राजावादीहरू भनिरहेछन् त, व्यवस्था खारेज भने त्यही त होला नि।
कसले ल्याइदिन्छन् भनेर होइन नि त, ल्याइदिँदैनन्, कहाँ ल्याउँछन् भने यिनीहरू तपाईँको त्यो ल्याउने भएदेखि यो व्यवस्थै ठिक तपाईँको पात्रता मात्रै ऊ भने त्यसरी बनेर आएन नि त।
सुन्नु भएको छैन? सुन्नु भएको छैन? तपाईँ राजावादीको कार्यक्रममा जानुहुन्छ
सुन्न त के के सुन्यो सुन्यो अघि तपाईँले भनेको कुरो सुन्यो, अर्कोले भनेको सुन्यो, विरोध गर्नेका कुरा सुन्यो, समर्थन गर्नेका कुरा सुन्यो, अझै पनि सुनिरहेछौँ, अझै सुन्नुपर्छ। त्यो सुनेर भनेर भन्ने कुरा गरेर व्यवहार देखाएर प्रमाणित हुनु पर्यो।
भने रवि लामिछानेले विमानस्थलमा आउँदाखेरि भन्नुभयो कि ढोल बजाएर सीमाको समस्या समाधान हुँदैन, कूटनीतिक तरिकाबाट सीमाको समस्या समाधान हुन्छ।
सुनेको थिएँ मैले हिजो।
हामी ढोल बजाएर होइन, कूटनीतिक तरिकाबाट सीमाको समस्या समाधान गर्दैछौँ। प्रधानमन्त्रीले बोलेको कुरा परराष्ट्र मन्त्रालयले जे भन्यो त्यही साक्षात सत्य हो भनेर उहाँले भन्नुभयो।
तिनले भनेका कुरा म कुनै पनि तुक छैन, कुनै पनि पत्याउने नेपाली जनताले पत्याउनै हुँदैन भन्छु मैले। किन भन्नुहुन्छ भनेदेखि जो मान्छे तपाईँको अमेरिकन नागरिक हुँदा हुँदै तपाईँको यसरी आएछ, तपाईँको पासपोर्ट तपाईँको त्यसरी ल्याएछ, यो तपाईँको निर्वाचन नाममा तपाईँको त्यो दुई दुईचोटि तपाईँको एकचोटि फेरि तपाईँको बदर गरिकन फेरि जितेर गयो, यसको त तपाईँको के कुरा छ र भने त्यो जेल फोडेर निक्लियो त जेनजेड नामको कुटनैतिक आतङ्कवाद सिर्जना गरेर मैले त पहिला पनि भन्दै आएको, आरोप लगाउँदै आएको। मैले त तपाईँको के भने भनेदेखि यो जेनजेड नामको तपाईँ कुटनैतिक आतङ्कवाद सफल बनाउनकै लागि रवि लामिछानेलाई अमेरिकाकै निर्देशन र नीति र निर्देशनमा चाहिँ तपाईँको यो हाम्रो को थियो प्रधानमन्त्री यो केपी ओली, केपी ओलीलाई पहिलो भ्रमण अमेरिका गराउन लाएरै तपाईँ सिकाएरै पठाएर यो जेनजेड नामको कुटनैतिक आतङ्कवाद सफल बनाएको हो, सूचना चुहावट नहोस् भनेर जेल हालिया हो भनेर मैले भने होइन त। अझै तपाईँको पासपोर्टको तपाईँको मुद्दा बाँकी छ, नागरिकताको कुरा लाए पनि अब भर्खरै तपाईँको यो के अरे सहकारी ठगी, त्यत्रो ठगेको थाहा छ नेपाली जनताको तपाईँको पैसा छैन अहिलेसम्म हातमा परेको छैन। सरकारले तपाईँको यो नेपालीबाट उठाएकै करले फेरि हाम्रो पैसा उठाएर फेरि फेरि त्यही तपाईँको त्यो सरकारी ठगीको तपाईँको परिपूर्ति गर्छु भन्छ। यस्ता अपराधी गतिविधि, यस्ता अपराधीकाहरूका कुरा पत्याउने, अनि अझ फेरि त्यही पनि तपाईँ समृद्धिका ढोका खोलियो, यो वाहियात कुरा गरेर पत्याउने नेपाली
त्यसो भए अब राजा चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको हालत देख्नुभयो, पुराना पार्टीहरूको हालत पनि देख्नुभयो, सबै दुलाभित्र छिरेको जस्तो अवस्थामा छन्, रक्षात्मक अवस्थामा। राजा चाहिन्छ भन्ने पार्टी दुई टुक्रा हिजो मात्रै भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको पार्टीले सम्पूर्ण राजावादीलाई जोड्न सकिन, यो बाधा बन्यो, यो ब्रान्ड बिक्न छोड्यो। अब हामी छुट्टै पार्टी बनाउँछौँ जहाँ लिङ्गदेन र राप्रपा बाहेक सबै अड्चन र हामी हिन्दू राष्ट्र र राज संस्था फर्काउँछौँ, देशलाई चाहिँ एउटा लयमा लैजान्छौँ भनेर धवल शमशेर र दुर्गा प्रसाईहरूले जुन अभियान थाल्नु भएको छ, यसलाई कसरी लिनु भएको छ?
यो पनि एक किसिमको तपाईँको छद्म हो, भ्रम हो। यो पनि यो तपाईँको आवरण हो, यो ढोङ हो, यो पाखण्ड हो। यो किन भन्नुहुन्छ नि व्यवहार बोल्छ। मेरो त तपाईँको तथ्य प्रमाण मैले यहाँबाट खोज्छु त्यहाँबाट होइन, व्यवहार बोल्छ। मैले चाहिँ यिनको गतिविधि र व्यवहार जति जस्तो देखाएको छु होइन, त्यसै छर्लङ्ग मैले यसलाई चाहिँ तपाईँको आफ्नो विचारमा चाहिँ यस्तो हो भनेर राख्ने मात्रै हो। म तथ्य प्रमाण खोज्ने होइन, तपाईँको म पुलिस प्रशासनको मान्छे पनि होइन, मलाई त्यो जरुरी छैन। किनभनेदेखि मलाई विकल्पको त्यो यात्रा र विकल्पको बाटोमा मात्र खोजी अनुसन्धान हो मेरो। यहीले के कसले के गर्यो त्योसँग मतलब कुरा होइन, तर बोल्नुपर्ने बाध्यता भएर मात्र बोले हो होइन। तर पनि यो धवल शमशेर र यो अहिले भर्खर दुर्गा प्रसाईको यो गतिविधि, यिनीहरूले पार्टीको नाम पनि तपाईँ लगभग मैले सुनेको थिएँ एसएसपी अथवा तपाईँको के एसएसपी नै भनौँ न होइन, सनातन समाजवादी पार्टी भनेर तपाईँको कता कता सुन्नमा आएको थियो। यसमा तपाईँको सहकार्य गर्दैछन् भनेर अब कुरा आएको थियो होइन। यो पनि तपाईँ एक किसिमको छद्म ढोङ्ग पाखण्ड नै हो भन्छु मैले। किन भन्नुहुन्छ भने अब धवल शमशेर तपाईँको राणाजी तपाईँको राज संस्था फाँक्न सबैभन्दा ठुलो हात र तपाईँको किचलो गर्ने भनेको राणा खानदानै छ होइन। जो चाहिँ तपाईँको शाहवंशमा तपाईँको बिहाबारीदेखि लिएर धेरै कुराहरू सम्बन्धदेखि लिएर र राजाको तपाईँको वंश हत्या नै तपाईँको राणाहरूकै तपाईँको परिफेरीमा भएको छ। देशमा तपाईँको सबैभन्दा धेरै तपाईँ वितण्डा र तपाईँको यो कुख्यात अपराध तपाईँको राज्य अपराधै तपाईँको सबभन्दा ठुलो तपाईँको अपराधै तपाईँको तिनीहरूबाट भएको छ, तिनकै मूलबाट भएको छ भनेदेखि त्यो पत्याउने आधार पनि छैन होइन। अघि तपाईँले भने जस्तो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि अब रासोपा राष्ट्रिय रासो माफ गर्नु होला, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी नामको तपाईँको यो टोकरी र तपाईँको यो नाङ्लोको पसल थापेर चाहिँ अब ऊ लागिँदैन भन्ने कुरो त्यो सही सत्य त्यो जनताले तपाईँको अस्तिको त्यो कूटनैतिक आतङ्कवादी शमशान निर्वाचन जुन तपाईँको यो फागुन 21 गते भयो, यो शमशान निर्वाचनले देखाइदिइसकेको छ होइन। यो टोकरी, यो नाङ्लो, यो पसल थापेर हुँदैन। अब विकल्पमा जानुपर्छ, जनतालाई अर्को भ्रमबाट चाहिँ लानुपर्छ भन्ने हिसाबमा त्यो राज संस्थामा जुन त्यो जनमत र सनातनवादीको तपाईँको जनमतलाई आधा काटेर लिएर जानलाई र विदेशीको इसारा अनुसारलाई चाहिँ तपाईँको राजाको अझै तपाईँ राज संस्था र सनातनको विरुद्धमा चाहिँ तपाईँको छद्म तपाईँको भ्रम सिर्जना गरेर चाहिँ त्यसरी अल्मल्याउने बाटो मात्रै हो भन्छु मैले। मेरो बुझाइलाई चाहिँ त्यही नै हो।
अब सबैलाई नकारात्मक देख्नुहुन्छ तपाईँले होइन?
व्यवहार बुझ्छ,
अनि के हो त निकास, के हो त समाधान, के हो त सकारात्मक, के हो त?
होइन, सकारात्मक अब त्यही हो, नेपाली जनताले के गर्नुपर्छ भनेदेखि अब यी सबै यो भन्छन् एउटा गर्छन् एउटा, यिनका सबै कुरा पत्यार हुँदैन। अब नेपाली जनताहरू सबै तपाईँको शान्तिपूर्वक तपाईँको चाहिँ सडकमा निक्लेर राजालाई चाहिँ तपाईँको आह्वान गर्नुपर्छ होइन, राष्ट्र बोलाउनुपर्छ। र तपाईँको सबै जननिर्वाचित तपाईँको त्यो यो निर्वाचन पद्धति होइन कि तपाईँको निर्वाचन आयोग जस्तो तपाईँको त्यो अर्बौँ खर्च गरेर होइन कि त पञ्चायत सिस्टमको तरिकाले अथवा होइन कुनै अर्को कुनै योभन्दा राम्रो पञ्चायतभन्दा अरू कुनै राम्रो हुनसक्छ भने छलफलमा बसेर होइन त्यस्तो खालको तपाईँको स्वतःस्फूर्त तपाईँको मान्छे चुनिएर होइन त्यो पदमा कुन पद कुन मन्त्रालय कुन केमा को मान्छे योग्य छ, योग्यताको आधारमा मान्छे चाहिँ तपाईँको छानेर ल्याउनुपर्छ, जुन चाहिँ तपाईँको निर्वाचन नामको तपाईँको अर्बौँ रुपियाँ खर्च नहोस् र राज संस्थामा तपाईँको बसिरहेको छैन, त्यसरी राज संस्था तपाईँको केन्द्रमा राखेर चाहिँ जनताहरू त्यसरी आउनुपर्छ होइन भने यिनीहरूबाट त के हुन्छ र, केही पनि हुँदैन।
भने राजा चाहिँ कसरी ल्याउनु त?
त्यही त, त्यसका लागि तपाईँको जनताहरू तपाईँको सडकमा आएर चाहिँ तपाईँको शान्तिपूर्ण तरिकाले अब आन्दोलनबाट त तपाईँ यिनीहरूले तपाईँको आन्दोलनको नाम गरेर यिनीहरूले झन् तपाईँको फाइदा लुट्छन्, झन् नेपाली मार्छन्, झन् तपाईँको अपराध र तपाईँको देशमा तपाईँको द्वन्द्व र भय तपाईँको सिर्जना गरेर चाहिँ तपाईँको विदेशी सेना ल्याउने तपाईँको रणनीतिकै आधारमा बनिएको थियो तपाईँको अस्ति जेनजेड आन्दोलन पनि। सेनाले बुढा बडो तपाईँको पर्ख हेरेर नीतिमा आएर तपाईँको हामी जनतामा गोली पनि चलाउँदैनौँ भनेर तपाईँको बाठो पुरै चलाखो रूपमा चाहिँ हामीले चाहिँ जे होस् थोरै थोरै तपाईँको क्षतिमा, जनधनको क्षतिमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सहज ल्यान्डिङ गऱ्यौँ अथवा अवतरण गरायौँ भन्ने हिसाबमा जुन तपाईँको ढाकछोप गरिएको थियो, अब त्योभन्दा त्यस्तै जनआन्दोलनको नाममा चाहिँ यिनीहरूले खेल्न सक्छन् भएर भनेर त्यो शान्तिपूर्ण चाहिँ तपाईँको त्यस्ता गतिविधि गरेर चाहिँ त्यसरी आन्दोलन तपाईँको आन्दोलन नहोस्, तपाईँ जागरण कार्यक्रम गर्नुपर्छ भन्छ। आन्दोलनको नाम निशानै नलिने जागरण खालको कार्यक्रम गर्ने, त्यही अनुसारले तपाईँको जनताहरूले त्यस्ता कार्यक्रमहरू देशव्यापी रूपमा चाहिँ अगाडि बढाएर लिएर गएर भयो भने चाहिँ हुनसक्छ।
भने रास्वपा, अहिलेको सरकार, बालेन शाह, यो मन्त्रीमण्डल, यो संसद, झन्डै दुई तिहाई, यो समाधान होइन।
सेना यो समाधान होइन, यो तपाईँको यो झन् विकराल तपाईँको यो भयानक तपाईँको दुर्दशा हो।
अनि कहिले त कसले गर्छ त अब समाधान?
समाधान
जनताले यत्रो मत दिएर निर्वाचित भएर आएका प्रतिनिधिहरूबाट तपाईँले समाधान देख्नु भएन भने को हो त समाधान? अब कसरी गर्ने? तपाईँ अनि तपाईँ कसरी हुन सक्नुहुन्छ?
म हो हुन सक्छु तपाईँ होइन, मैले भने त तपाईँको यो समाधानको विषय राजालाई बोलाउने हो, जनतालाई त जनस्तरमा तपाईँको यी खालको गतिविधि गराउने हो होइन, आन्दोलनको नाम निशाना गोताइ नलिने हो होइन, केही पनि आन्दोलन भन्ने कुरो होइन, जागरण कार्यक्रम भन्ने हो। सबै नेपाली तपाईँको सम्पूर्ण अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, जुट्ने नै हो क्या, जागौँ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली।
अब यही गीतबाट अन्त्य गरिदिनुहोस् त।
जागौँ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, हो अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। कति आए यन्त्र तन्त्र, कति लगाए मन्त्र, हो कति आए यन्त्र तन्त्र, कति लगाए मन्त्र, सबैभन्दा सत्यानाशी भयो गणतन्त्र, भयो गणतन्त्र। जागौँ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, हो अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। यसरी जानुपर्छ, होइन भने त यिनीहरूले देश बाँकी राख्दैनन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
समय र अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपालीको जय होस्। जाँदा जाँदै मैले नेपालीलाई फेरि पनि भन्दैछु, मैले गीतको मार्फत मात्र भनेको होइन, म सधैँभरि सबैसँग जहाँ जहाँ भेट्छु, जो जोसँग सम्बन्धित सम्पर्क राख्छु, सबैसँग यस्तै खालको गतिविधि गरिरहेको छु। राष्ट्रलाई प्राथमिकता राखेर गतिविधि गरौँ, कार्यक्रमहरू कुराहरू गरौँ, अभिव्यक्ति राखौँ। बरु बोलेर बोल्नै पर्छ भन्ने छैन, बरु पर होइन विचार गरेर हेरौँ, सुनौँ, बसौँ, धैर्य एकदम चनाखो बसौँ भनिहाल्यो नि। चाहे बालेन होस्, चाहे रवि लामिछाने होस्, चाहे तपाईँ केपी होस्, चाहे जोसुकै होस्, चाहे सेना होस्, चाहे तपाईँ होस्, चाहे म होस्, म नै किन नहोस्, चाहे ज्ञानेन्द्र शाह तपाईँको नेपाल होइन राजा नै किन नहुनुहोस्, जोसुकै होस्, सबैलाई तपाईँको प्रत्यक्ष निगरानी राखौँ। देशघात र राष्ट्रघात कसैलाई पनि तपाईँको छुट नदिउँ, निगरानीमा राख्नुपर्ने बेला आएको छ। सबैलाई एकदम निगरानी राखेर राष्ट्र राष्ट्रिय सबैलाई एक सद्भावमा कायम गर्दै तपाईँको कुनै पनि मुद्दा विशेष, कुनै पनि जातीय विशेष, लिङ्ग विशेष होइन तपाईँको यसमा लागेर हुँदैन। राष्ट्रिय सद्भाव तपाईँ आपसी सद्भाव कायम गर्दै सम्पूर्ण हितको लागि तपाईँको समय स्थिर र नियन्त्रित भएर अगाडि बढौँ। सम्पूर्णको जय हुन्छ, तपाईँ हाम्रो सम्पूर्णको जय हुन्छ, सम्पूर्णको जय होस्।
हस् हस्।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।